त्यत्रो 60-60 हजार रुपियाँ ती खडानन्द गुरुको विश्वासमा बङ्गुर पाल्ने भनेर त्यो धुर्मुसेलाई दिइरहेको छु। अब के गरौँ, एकपल्ट बुझ्न त जानु पर्यो नि हौ। ओए धुर्मुसे, धुर्मुसे, ओ धुर्मुसे।
म एकदमै लागिरहेको छु बल्छी, एकदमै लागिरहेको छु। हिजो पनि 3-4 वटा बङ्गुर फार्म हेरेर आएँ, आज पनि भात खाएर त्यहाँ ठेचोमा नेपाल एग्रिकल्चर फार्म हाउस भन्ने किशोर घिमिरे र मदन तिमिल सिन्हाले खोलेको रहेछ। त्यहाँ बङ्गुरका पाठा पनि बिक्रीमा छन् अरे, त्यही हेर्न जान लाग्यो अहिले धराधरमा। ल
ल है ल धुर्मुसे, म तेरो विश्वास मानिरहेको छु अरे। त्यो पैसा त मैले एकदम दुःख गरेर कमाएको पैसा हो अरे, मलाई त त्यो डुबाउला जस्तो लाग्यो मैले।
ए यस्तो कुरा गर्दा चाहिँ मलाई अति तातेर आउँछ क्या हान्नु जस्तो। मसँग व्यवहार गरिसकेपछि डुब्ने भन्ने कुरा हुन्छ, तिमी नआत्त्यौ हेर। अरू त के कुरा गर्नु, तिम्रो त 60,000 सम्झेर रातभरि सुत्न सकिनँ म। गाउँमा त्यत्रो इज्जत छ मेरो, भरे तल माथि मैले केही गरेँ भने मेरो अवस्था के हुन्छ भन त।
ल त ल,
आत्तिनु पर्दैन क्या, म त उक्साउँछु क्या मान्छेलाई। घरमा चुप लाएर बस है। हे भगवान्, यो पैसा पचाउन त साह्रै गाह्रो पो हुन्छ जस्तो छ त, के गर्ने होला?
धुर्मु, त्यो बल्छी धुर्बेर तिम्रो त गाङ्गी गाङ्गी आवाज सुने जस्तो लागिरहेको थियो, के भन्न आएको थियो यहाँ?
ए व्यापार गर्नु पर्यो, अलिकति पैसा छ भने हाल्दैन भनेर भन्न आएको रहेछ। अब मसँग कहाँबाट पैसा हुन्छ भन त सुन्तली।
केही भने?
अनि
होइन त्यो धुर्मुसेले मलाई डुबाउनु त डुबाउँदैन नि, के हो के?
बिस्तारो हान्नु नि हौ मगियाको खप्पर। बल्छी अस्ति तपाईँ मसँग किन सनक्कै सन्केर आज मेरो मन मर्दछ भनेर नबोली हिँड्नु भएको भन्नुहोस् त। म त रातभरि सुत्न नसकेर झ्याप्पै तपाईँकै घर यो कुरो बुझ्न आयो हौ बल्छी।
होइन खड्काजी, त्यो कुरो त्यस्तै छ कि अलि त्यस्तै खाले छ।
हेर्नुहोस् मान्छेले, मलाई कुनै पनि कुरा नलुकाउनुहोस् भन्नुभयो। तपाईँ र म भनेको छ 13 दिने दाजुभाइ हो, तर थर मात्रै फरक हो।
अब केही कुरै छैन त के लुकाउने नि, बरु भन्नुहोस् हौ खड्काजी, तपाईँ के छ हालखबर?
हाल खबर भन्दा पनि मान्छे आज राति 3 बजेतिर मैले यस्तो हरिफ सपना देखेँ नि मान्छे, यस्तो हरिफ सपना हो। त्यही सपना सुनाउनलाई तपाईँको घर आएको मान्छे म त।
कस्तो सपना खड्काजी?
हेर्नुहोस् है मान्छे, म घरमा बसिरहेको थिएँ है, एकजना मान्छे बङ्गुर पालन गर्नु पर्यो पार्टनरसिपमा भनेर मसँग सल्लाह गर्न आयो। मैले पनि हेर्नुहोस् मसँग पैसा छैन अहिले, तपाईँ हालिदिने भए गर्छु भने पैसाको के चिन्ता हो खड्काजी भनेर झ्याप्पै 60,000 दियो। हेर्नुहोस् है, अनफर्चुनेटली चिन्नु नजान्नुको मान्छेले त्यत्रो 60,000 दिएपछि मलाई त के गरौँ के गरौँ भएर झ्याप्पै गएर जुवामा हानेको मान्छे सुरुकै दाउमा 60,000 झ्याप्पै गयो। म त डरले मर्न आँटिरहेको थिएँ, छटपट छटपट भएको थियो, छ्याट्टै बिउजेछु हो, भरे त सपनाको परेछ हौ बल्छी। होइन बल्छी, तपाईँ त पसिनै पसिना पो हुनुपर्छ हौ, के हो त म हौ अहिले कहिले?
हेर्नुहोस् खड्काजी, तपाईँको त यो कुरो सपना मात्रै भयो, मेरो त यस्तै विपनामा नि घटिरहेछ। एकजना खडानन्द भन्ने गुरुले धुर्मुससँग बङ्गुर पालन पार्टनरसिपमा गर भनेर मैले 60,000 रुपियाँ दिइरहेको छु। कतै मेरो पनि यस्तै हालत त हुने होइन?
त्यो धुर्मुसेलाई तपाईँले पैसा दिनुभएको?
हजुर।
सकियो मान्छे, सकियो, तपाईँको कन्फर्म पैसा हिँड्यो मान्छे, कन्फर्म पैसा हिँड्यो।
न रहरले जन्म्यौँ हामी, न त रहरले नै मर्ने हो। न रहरले जन्मियौँ हामी, न रहरले मरेरै हो जानी। जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरी जानीमा।
ए भिनाजु, दाउरा लिन हिँड त, अहिले दाउरा लिएर आउनु पर्यो।
दुई हात दुई पाउ जन्मिँदा खाली पेट, कालसँग सबैको अन्तिम भेट।
हिँड न, दाउरा लिन भनेको। हिँड भने सुन्दैन,
जिन्दगानीमा
दाउरा लिन हिँड न भनेको।
तेरो मेरो भन्नु नै के छ र मरी जानीमा।
यी बुढालाई फेरि कसले के सुनाइदियो, बौलाएर बसिरहेछन्। दाउरा लिन हिँड भनेको।
भरिँदैन लोभको भकारी, गरे पनि चोरी र चकारी।
ओ बान्जे, होइन कहाँ हिँड्या हो त हस्याङ फस्याङ गर्दै? म चाहिँ भने तेरैतिर हिँडेको थिएँ।
ल ल जाँदै गा, म अहिले आउँछु।
छिटो आइज है, छिटो आइज।
लुछा चुडी गरे नि कति, मरे पछि चिता र दागबत्ती।
त माग्ने काका, होइन के छ हौ तिम्रो खबर?
के छ? तिमी त्यो ब्याज प्रसादको छोरी मुड्की सम्झना होइन?
हो त नि, चिना चिना के सोध्या त
अनि बिहे भयो?
छैन। होइन तिमीलाई के खाँचो हो मेरो बिहे भयो नि नभए नि?
के खाँचो पो भनेर सोध्छे त। अब 4-5 दिनमा पृथ्वी सखा जाँदैछ। अब तिमीले बिहे गरेर यसो बुढाबुढी नारिएर हिँड्ने एउटा प्रेम भन्ने जिन्दगीको रमाइलो बाँकी थियो, त्यसै जाने भयो। ठिकै छ, जाऊ।
छि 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 छि, 12 70 कुरा गरे, खै के के कुरा भनौँ भनेर आथी सबै बिर्साइदिएर मरे चोरको अनुहार परे बुढो।
जिन्दगानीमा
होइन क्या चोरको अनुहार भन्छ त
तेरो मेरो भन्नु नै के
क्या हो देखेनौ?
के रे, के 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 किन बोलायो मलाई, किन ल्याएको मलाई?
छ र मरिलाने।
देखेनौ बुढाको ताल के छ?
के भयो?
देखि
ठिकै छ त।
ठिक
के भयो?
ठिकै छ, ठिकै छ। पृथ्वी डुब्दैछ, त्यत्रो खबरबाट बेखबर छौ। म त ठिकै छ, अब डुबे पनि डुबोस्। जिन्दगीमा लोभ पनि गरिएन, लोभ लालच गरेर पैसा पनि थुपारिएन। अब त चाहिँ 1 रुपियाँ 2 रुपियाँ भनेर खर्च नगरी नगरी राखेको पैसाहरू त्यत्रो थुपारेको 1 रुपियाँ देख्न नपाई जाने भइस। सिद्धो दोस्त डुब्ने भयो।
के भयो? पृथ्वी के हो नि भयो? हल्ला त मैले पनि सुनेको थिएँ। कहिले कहिले?
अब 4-5 दिन बाँकी छ।
हो लौ न लौ न लौ न लौ।
होइन कि यो हावा कुरो कसले बुढालाई लगाइदिएको, त्यही भएर बुढा खालि त्यही भन्छन्।
हल्ला मैले नि सुनेको थिएँ, हल्ला मैले पनि सुनेको थिएँ क्या।
सम्झाइदिन्छ कि भनेर ल्याएको, तिमी नै भागेपछि कसले सम्झाउँछ?
तर हावा त हावै होला त, हावै होला, यसले नै हावा भन्यो।
जिन्दगानीमा हावा हावा होइन, तुवालो होला यार। त्यहाँ तुवालो कस्तो तुवालो आयो। यो तुवालो मेरो विचारमा त्यसै आएको छैन, त्यो समुद्र उफ्रेर आएर कहाँको हिमाल पल्टायो उता पल्लो गाउँतिर, त्यहाँबाट तुवालो निस्किन्छ क्या।
ओहो कुरा सही, कुरा सही हो,
पल्टायो पल्टायो, गड्याम पनि गरेको थिएँ आज बिहान 4 बजीतिर।
कुरा सही हो, कुरा सही हो।
होइन क्या,
तुवालो आइसक्यो, तुवालो हेर। पृथ्वी ध्वस्त त सुनेको थिएँ मैले 2012मा पृथ्वी ध्वस्त भनेको थिएँ।
तुवालो चाहिँ सधैँ आउँछ, तुवालो सधैँ आउँछ। त्यो हिमाल पल्टेको होइन कि यी बुढालाई हावा कुरो लगाइदियो कसले?
तर हो हिमालय चाहिँ पल्टिँदैन, यहाँ हिमालय छैन साँच्चै, कहाँबाट पल्ट्यो हिमाल? यहाँ वरिपरि कहाँ छ हिमाल?
आज बिहान 3 बजेतिर गड्याङ्ग गरेर सुनिस् तैँले?
चर्पी जाँदाखेरि म चर्पी जाँदा गड्याङ्ग त काठमा चाहिँ
हुन्छ, पृथ्वीको तल होला क्या, केन्द्रबिन्दु हुन्छ नि, त्यहाँ के भयो होला त्यो गड्याङ गड्याङ गरेको थियो एकचोटि। भुइँचालो चाहिँ गएन, जान जान खोजेको थियो,
हल्ला चाहिँ हो, हल्ला चाहिँ हो, यो हुनसक्छ, यो हुनसक्छ है।
होइन क्या, हुँदै होइन क्या, कस्तो होला?
तर अहिलेको अहिले त नहोला पनि फेरि।
नहोला पनि। अब 3-4 दिनमा थाहा पाउँछस् तैँले। 3-4 दिनमा उहाँ मलाई विदेशबाट समेत फोन आइसक्यो। विदेशमा उहाँ ट्रेन पल्ट्यो अरे, त्यसले पहिला ट्रेन पल्टिन्छ अरे क्या पृथ्वी ध्वस्त हुनुभन्दा पहिला।
तैँले मलाई समात्छ छैन, समात्छ छैन, च्याप्पै समात्ने फेरि।
सम्झाइदेऊ न, सम्झाइदेऊ न।
यसले मलाई च्याप्पै समात है, यताबाट जान्छु।
ए
जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिजानीमा।
ए जिन्दगानीमा होइन के, किन कसले तिमीलाई यो हावा कुरा, कसले हावा लगायो?
के रे? होइन हो र भनिया, मेरी आमै, त्यसो भए त छोड्नुहुन्न नि भनिएको छु मैले। त्यसलाई त समातेर लगेर चौकीमा जाक्नै पर्छ। हो हो, ल ल ल ल, अहिले चाहिँ मैले फोन राखेँ, पछि गर्छु ल। हे प्रभु प्रभु, राम राम।
होइन सुन्तली, कसलाई के भएछ?
हेर न धुर्मु, त्यो मेरो मामाको छोरा छ नि, हो तिनको 60,000 रुपियाँ दाम खाएर कुन चाहिँ फटा भाल लारे अरे के, अनि अहिले समातेर चौकीमा झाक्दिन लारे। अनि मैले पनि हो जाक्नै पर्छ, त्यसलाई छोड्नुहुन्न भन्ने। होइन कस्ता मान्छे निक्ल्यो भने अहिले जमाना।
त्यही त भने राम्रा मान्छे त एउटै फेला नपर्ने भए के गर्ने होला? सुन्तली, यो बल्छी धुर्मे यता आउँदैछ, ऊ बङ्गुर पाल्छ अरे, फर्म मैले हेरिदिन जानुपर्ने अरे, म फर्म हेर्न गइरहेछ अरे भनेर भनिदिएँ है।
ल ल,
नमस्ते सुन्तली नानी।
नमस्ते।
अनि धुर्मुसे खोइ त?
ऊ त बङ्गुर फार्म हेर्न गइरहेछन् भनिया।
साँच्चै हो?
हो,
ल यहाँ घरमा आएपछि मलाई भेट्न जारे भनिदिनुहोस् है।
हुन्छ हुन्छ,
त्यतिको लागि आइरहेको थिएँ।
गयो गयो।
हेर न कतिसम्म दुःख दिन सक्यो भने नि, बङ्गुर उपाल्ने, फर्म मैले हेर्न गइदिनु पर्ने, पाठा किनेर ल्याइदिनु पर्ने, न पैसा दिन्छ क्या सुन्तली मलाई।
अनि यस्तासँग चाहिँ किन गरिरहनु पर्यो त तिमीलाई? अबदेखि चुपो लाएर घरमै बसिरह है, कहीँ जानु परे छैन नि भनिदिएको छु मैले।
स्वास्नी फेरि कति सोझी होली मेरी, हे भगवान्, मेरी आमा। अब यो पैसा त यहाँ राखिरहनु नहोला जस्तो छ, कहाँ लगेर राख्ने होला त?
हेर कार्की, तैँले मसँग 60,000 दाम लगेको 3-3 वर्ष बितिसक्यो। उल्टो तँलाई मैले ब्याज बिना गरिदिएको छु, अझै 3 महिना पर्खिनु भन्छस्। अबको 1 घन्टाभित्र मेरो दाम तिरिनस् भने सम्झी तेरो यो घर खेत लिलाम भयो।
ए भगवान, कसरी तिर्ने होला त?
60,000 दाम चाहिए जस्तो छ नि।
हो,
दाम त हामीसँग ठ्याक्कै 60 नै हजार छ हेर है, तर मलाई 36% ब्याज चाहिन्छ, ब्याज।
36% के, म 42% पनि तिर्न तयार छु। खोइ ल्याऊ।
ल्याउ होइन, एकदमै दिनुपर्छ है, साँच्चै भनिदिएको छु नि मैले, 42%। ल यो लिएर जाऊ है, त्यो काजीको टाउकोमा हानेर पुक्लुकै लगाइदेऊ ल त।
ल ल
टिरिकले खान्छ क्या धुर्मुसले।
काजी, गरिब भनेर कहिले पनि नहेर्नु, हामी पनि काम लाग्न सक्छौँ।
ए बाबा, पैसा सापटी चाहिँदा चाहिँ काजीको गोडा ढोग्न तयार हुने, अनि फिर्ता गर्नु पर्दाखेरि चाहिँ उल्टै धम्काउने, के भएका यी गाउँले? ए ल ले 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 दा।
मलाई आज अलि हतार छ त है।
ए ए भुवादारी, त्यो पैसा यहाँ ल्याउँछस् कि ल्याउँदैनस्?
म त फाले हो कि भन्छ नि। ल्याउँ काजी ल्याउँ, यो चाहिँ उठाएको भाग।
मान्छेको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा। सम्झिजु, ओहो, धेरै पछि भेट भयो हाम्रो त।
ओहो, त्यही त, ल गरौँ गरौँ, ल आउनुहोस् आउनुहोस् है त, ल ल आउनुहोस्।
ल ढोकहरू सम्झिजु, ल ल सम्झिजु, ल ढोकहरू है सम्झिजु।
सम्झिज्यू सम्झिज्यू, लड्नु भयो कि क्या हो?
होइन, झन्डै चाहिँ लड्या सम्झिजु।
संचार बिना संसार अपुरो छ। संचारले नै संसारलाई नजिक बनाइरहेको छ, त्यसैले यसको महत्त्व ठुलो छ। संचार भनेको घाँस बाँस कपास।
ओ बच्चारे के अरे
पढिरहेको देखेन? यहाँ आइएको जाँच आइरहेछ, पढ्न थाल्यो क्या,
आइए पास गरिसक्यो होइन र?
एउटा विषय लाग्यो क्या।
बेकार यो गाउँमा बरालिएर।
खै के पढ्लास् तैँले? अब पृथ्वी नै पल्टिँदैछ अरे, अब पल्टिया पृथ्वीमा के पढ्लास्?
के भने यो नचाहिँदो कुरा नगर, चाहिने कुरा।
ताइन तुई, यत्रो विद्वानले भनेको कुरा ताइन तुई हुन्छ। अब उत्तरी ध्रुव नै अब दक्षिणी ध्रुवतिर जाने अरे। अब यता उत्तर थियो नि, अब उता उत्तर हुन्छ अरे। अब यता पूर्व थियो नि, अब उता पूर्व हुन्छ अरे।
उता कसरी हुन्छ?
मन लाग्दीसँग साथिनी भयो। अब हिमाल भएको ठाउँमा अब समुद्र हुन्छ अरे, अनि समुद्रबाट चाहिँ यस्तो चुच्चोहरू यस्तो यस्तो निस्किँदै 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 गएर अनि माथि चुचुरो भएर हिमाल हुन्छ अरे। त्यहाँ चाहिँ पृथ्वी पल्ट्याङ्गै ठ्याक्कै पल्टिन्छ, कुरै सिद्धियो।
यो कुरा त मैले पनि अलिअलि हल्ला त सुने हो, साँच्चै हो क्या हो?
अब यत्रो कुरा गर्दा हो रे गर्छ हो नि। अब पढेर के काम, पढेर कामै छैन। अब पढेर के गर्ने? अब 4-5 दिनपछि पृथ्वी पल्टिहाल्छ। अब रिजल्ट त तैँले देख्नै पाउँदैनस्। अब त्यो रिजल्ट भन्ने हुन्छ नि तिमीहरूको, त्यो नै थाहा हुँदैन त्यसलाई। अब पृथ्वी पल्टिहाल्छ पल्ट्याङ्गै ठ्याक्कै 5 बल्ड्याङ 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 बल्ड्याङ।
के हुन सक्ला त यो कुरो?
पढाए पढाए पाठ 16 दुना 8 भने जस्तो। अब पत्याउँदैनस् भने मैले के गर्नु त? अब
के कुरा गर्छ के कुरा गर्छ अरे माग्ने बुढो पनि। ए लौ न, हल्लियो त पृथ्वी साँच्चै नै ध्वस्त हो क्या हो? तलैबाट गयो क्या हो?
ओहो माग्ने बुढा कता?
म त अब कता न कता, बरु ब्याज प्रसाद चाहिँ कता?
म घरमा 50,000 रुपियाँ जम्मा भएर रहेछ। अब गाउँका मान्छेले ब्याज लिन छोडी गए, बैंकमा मुद्दती खातामा अलिक बढी ब्याज आउने रहेछ क्या, त्यही भएर मुद्दती खातामा पैसा राख्न हिँडे।
मुद्दतीमा नराख, बरु चल्तीमा राख। अब मुद्दतीमा पैसा राखेपछि फेरि चाहिए बेला झिक्न सकिँदैन। अब पृथ्वी पल्ट्यो भनेर चाहिँ पैसा झिक्न जानु पर्ला, पैसा भने बेला झिक्न मिल्दैन, अड्किन्छ ती। अब पैसा मुद्दती खातामा, ब्याज प्रसाद बारीको पाटामा होला भने डर भयो।
होइन साँच्चै होला त यो प्रलय हुने भने?
साँच्चै होला रे। अब कस्तो के भन्नु अब यस्तालाई। अब पहिला पहिला त्यो हिमालमा कति हिउँ हुन्थ्यो, सेतै हुन्थ्यो नि, अहिले त कालो ढुङ्गाहरू मात्रै छ, ढुङ्गा मात्रै के कालो। अब पहिला पहिला हाम्रो गाउँमा कति बाघ आउँथ्यो, अहिले बाघ एउटा छैन नि त।
छैन छैन,
बाघ त असाध्यै बाठो, पहिल्यै थाहा पाउँदो रहेछ प्रलय हुने कुरा, त्यो भएर पोरपोरारै भागिसक्यो।
बाघ नआएको त जङ्गल फडानी भएर होला नि, मन लादी जङ्गल काटेको छ अनि कहाँबाट आओस् त बाघ? अब छोरछोरीहरूलाई बाघ यस्तो हुन्छ भनेर देखाउनु पर्यो भने बिरालो देखाउनु पर्ने भइसक्यो, स्याल त आउन छोडिसक्यो जङ्गलमा।
नपत्याउनेलाई के भन्नु त अब, बुद्धि छैन, बुद्धिको बिर्को ठप्प छ।